यहाँनिर चाउमिन लिएर आउनु भएको छ। अब हामी सबैजना बस्ने खाने। यो बजारमै आइपुग्यो हामी, ठ्याक्कै बजारमै आइपुग्यो, तर पनि सुनसान छ। यहाँ चाहिँ यसरी हेर्नु त, यस्तो राखेको छ।
नेक्स्ट टाइम अब हुन्छ कि हुँदैन, ठिकै छ, सकेसम्म रमाइलो गर्नुपर्छ सँगै बसेर।
आमामा, यहाँ हेर्नु न, कत्रो पटिया के यो।
एक पाउकै छ है एउटै।
त्यही त, एक पाउकै छ। पोखरी देखेपछि तपाईँहरूले हेरि पनि सक्नुभयो, त्यो पर छ। यो धेरै चाहिँ मैले ल्याएको हो, यो मेरो बुढाले।
बाबाले यो मैले।
छैन। ए साथीहरू, यति धेरै माछा छ। ल ल ल, भयो भयो। हेलो साथीहरू, नमस्कार नमस्कार नमस्कार, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Laxmi and Prakash. साथीहरू, मैले चाहिँ आज भोलिपल्ट नभएर पर्सिपल्ट हो, जस्तै हिजो हेर्नु भएको जुन भिडियो छ त्यो चाहिँ मेरो एक दिन अगाडिको भिडियो हो। किन भन्दाखेरि हामी चाहिँ जाने भनेर भन्दाखेरि चाहिँ भोलि माछा मार्ने अनि त्यसपछि नजानु भन्ने कुराहरू भएको थियो। तर कारणवश हिजो चाहिँ माछा मार्न पाइएन, तर बेलुका चाहिँ रमाइलो भयो। के भन्छ, अस्तिको दिन दाइले बिरयानी बनाउन आउनुभएको थियो अनि त्यो खाएको थियो होइन। त्यसपछि अनि हिजोको दिनको कुरा गर्दाखेरि चाहिँ भिडियोमा त हिजो भनेको चाहिँ अस्तिको दिनको कुरा भयो, तर हिजो भनेको चाहिँ एक दिन अगाडि, किनकि एक दिन ग्यापमा मैले भिडियो बनाएको छु भनेको हिजो चाहिँ। अनि फेरि हामी बुढाबुढीको तर्फबाट फेरि इजरायल माछा ल्याएर अनि त्यसपछि मजाले बेलुका फ्यामिली बसेर खायो। तर पनि भिडियो बनाएन, किनभने माछा मार्ने कुरा थियो नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि हिजो माछा मारेन, फेरि घर हामी गइएन के गइएन। अनि आज चाहिँ बिहानै उठ्ने अनि खानासाना खाने जाने भनेर भनेको, फेरि खाना त खायो, फेरि अब माछा नमारिकन हुँदैन, माछा मार्न जाऊँ जाउँ जाउँ भन्नुभयो। अनि माछा हामीले लिएर आयो। म तपाईँहरूलाई देखाउँछु है। बाबा हाई गरिदिनु बुढा।
हेलो, how are you?
हामीले भर्खर माछा मारेर लिएर आएको, अनि माछा चाहिँ यति मारेको छ साथीहरू, हेर्नु त।
हेलो हालेर।
उफ्रिने हो कि? ओ ओ ए साथीहरू, यति धेरै माछा छ।
उफ्रियो।
ल ल ल, भयो भयो भयो, लु लु लु, हिँड हेर्नु न साथी, सबै हिले गरे मात्रै छ। अहिले एकछिन पक्नु न। ए साथीहरू हेर्नु त कस्तो दामी छ, यो भित्र झन् ठुल्ठुलो छ। अनि अब चाहिँ हामी बाबा त्यो राख्नु, माछा मारिसक्यो। अनि अब चाहिँ हामी के भन्छ, त्यहाँ माछा मार्ने धुनले घोङ्गी टिप्न गएन। अनि अब चाहिँ हामी फेरि घोङ्गी टिप्न जान थालेको, दिदी म अनि मेरो हस्बेन्ड चाहिँ अघि भ्लग सुरु गरेको थिएन क्या, अनि त्यही भएर अनि हामी घोङ्गी टिप्न जान थालेको। घोङ्गी चाहिँ यति मात्रै ल्याएको थियो, किनकि सिधै माछा मात्रै मार्न गएको भएर। अनि अब चाहिँ अलिकति घोङ्गी टिप्न जाने, अनि त्यसपछि हामी जाने होइन त, चपुर जाने। अलिकति यहाँ पोको पन्तेर बोकेर ल्याएछ। अघि घोङ्गी खोइ बाबा, त्यो घाममा मर्दैन, उहाँ ल्याउनु शीतलमा लिएर आउनु त बुढा।
त्यो बाल्टीमा।
यहाँ छ। खै अघिको त थोरै मात्रै छ, ए नदेखिँदो रहेछ।
नदेखाउनु पानी
होस् होस् ल। ओके साथीहरू, अब फेरि खोलामा लान मिल्दैन। अनि म चाहिँ फेरि मोबाइल थन्काएर अनि फेरि अब घोङ्गी टिपेर ल्याएर तपाईँहरूसँग भेट्छु। Okay bye bye. साथीहरू आइपुग्यो हामी त घोङ्गी टिपेर। तिनजना गएको थियो, तिनजनाको तिन पोका लिएर आयो।
घोकी।
अघिको घोङ्गी खोइ बाबा, अघिको त्यसमा छ है। यहाँ हेर्नु, यहाँ पोका छ, यहाँ यहाँ छ। थोरै थोरै टिपे एकैछिनमा 15-20 मिनट पनि भएको छैन हामी गएर लिएर आएको है। अघि चाहिँ म भिजेको थिइनँ, अहिले चाहिँ भिज्यो। अघि त म माछा थाप्नेमा थियो। अनि यो धेरै चाहिँ मैले ल्याएको हो, यो मेरो बुढाले अनि
बाबाले यो मैले टिपेको त्यसपछि यो भएको एकैछिनमा है।
दिदीले। ए हजुर, खोला गएर यो चाहिँ मैले।
बाबाले चाहिँ अघि टिपेको माथि आइसकेको छ।
अनि यहाँ छ अघि अघिको त यसरी आएछ, अघि त देखाएको थिएन नि, अघि देखाएको थिएन है।
माथि आइसक्यो।
माछा एउटा पनि मरेको रहेछ। ओके साथीहरू, हामीले चाहिँ अब माछा माऱ्यो। अब यसलाई थन्को मन्को गरेर केलाई बनायो भन्नाले अब यसलाई प्याकिङ स्याकिङ गर्ने, सबै सामानहरू मिलाउने। अनि अब हामी चाहिँ चपुर जानुपर्छ। 1:15 भएछ है। खाना खायो ओरेर माछा मार्न गएको थियो हामी। अनि त्यसपछि आएर यता गयो, 1:15 भइसक्यो। अब फ्रेस हुनु पऱ्यो। यो कपडाहरू भिजाएको छ, अलिकति धोइ पखाली नुहाइधुवाइ गरेर, नुहाइधुवाइ भन्नाले जिउ सलक्क धोएर निक्लिनु पऱ्यो होइन त बुढा। ओके साथीहरू, हस्। यहाँ मुख पनि धोएको छैन, कपाल नि कोरेको छैन, मात्र ब्रस गऱ्यो है। ओके साथीहरू,
ओके।
साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ अनि सामानहरू सबै प्याक गरिसक्यौँ। अनि अब जाने भनेको, अनि जानुभन्दा अगाडि खाजा खाने भने, अनि खाजा चाहिँ फेरि केही पनि रहेनछ, कहिले काहीँ हुन्छ नि, अनि त्यही भएर खाजा चाहिँ केही पनि रहेनछ। अनि मम्मीले चाहिँ अनि अलिकति चाउमिन खाएर जा भनेर अनि मम्मी चाहिँ चाउमिन लिन जानुभएको थियो। अनि फेरि चाउमिन उसिन्दै रे भन्नुभयो, अनि मम्मीलाई लिन हामी पनि गएको। यहाँनिर चाउमिन लिएर आउनुभएको चाहिँ अब हामी सबैजना बस्ने खाने यसरी सामान रेडी भइसकेको छ। बेलुका कति बज्यो खोइ?
4 बजेर 15 मिनट।
अब 4:15 भइसकेछ भाइ, 4:15 भइसकेछ। अनि अब चाहिँ खाजा खाने। अनि माइला अङ्कल थियो नि, मेरो माइला अङ्कलको चाहिँ त्यो चोकमा फ्रेस हाउस छ के, अनि त्यो फ्रेस हाउस भएको कारणले गर्दा अनि यहीँको चोकमा पारी, यहाँदेखि पारी भनेको चाहिँ पारीको चोकमा चाहिँ हाम्रो ठुल्दाइको थियो, अनि यहाँ चाहिँ माइला काकाको छ। अनि माइला काकाले अनि अलिकति चिकन काटेर हालिदिनु भयो, अनि चिकन चाउमिन खान थाल्यो है। ल ओके साथीहरू, खाजा खायो, एकदम मिठो चाउमिन होइन, अर्ग्यानिक,
अर्ग्यानिक आफ्नै गाउँको।
आफ्नै गाउँको काकाको पसलको मासु हालेर। अनि यहाँ मम्मीले चाहिँ धुवाँ लाउँदै हुनुहुन्छ। कोही मम्मी अगरबत्ती, हामी जान थाल्यो अनि अगरबत्ती बाल्दै हुनुहुन्छ, धुवाँ आइरहेछ। यहाँ दिदी चाहिँ उखु खाँदै हुनुहुन्छ। यो चाहिँ दिदीले हिजो उखु लिएर आउनु भएको थियो, के भन्छ हामीलाई मनपर्छ भनेर। अनि त्यसपछि अनि मागेर अनि त्यो दुई चारवटा उखु हाल्यो, अनि त्यो बाँकी रहेको उहाँहरूले खानुभयो। अनि मेरो हस्बेन्ड अब स्कुटी पनि स्टार्ट भइसकेको छ। अब चाहिँ हामी जान्छौँ। बेलुकाको 5 बज्न थाल्यो कि थालिसक्यो, जान्छौँ भन्दा भन्दा अब उठ्छु बाबा। लु तपाईँ बिदा भएर गर्नु
ल मम्मी, रमाइलो भयो योभन्दाको दसैँ तिहार।
दिदीलाई। अँ
अब दिदीबहिनी, दाजुभाइ, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू सबै सँगै भयो, रमाइलो भयो।
अरू बेला के कस्तो हो थाहा छैन।
अब नेक्स्ट टाइम अब हुन्छ कि हुँदैन, ठिकै छ, सकेसम्म रमाइलो गर्नुपर्छ सँगै बसेर।
अँ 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 दिदीलाई अँ
जहाँ भए पनि अब दिदीसँग पनि अब त्यहाँ हुँदाखेरि अब रमाइलो भएको थियो।
रमाइलो भएको थियो काठमाडौँ बस्दा, यसो फोन गर्दाखेरि भेट्न आउने, त्यो
काठमाडौँ गएपछि।
अँ
फोन उठाउने होइन। पहिला पो ममता थियो, यसो हिँड्दा पनि अप्ठ्यारो। अब त बोल्नलाई यसो बोल्यो भने दाजुभाइ हिँड्ने।
अँ गाडीमा हालिदिनुपर्छ ज्वाइँलाई नि अब।
ठिकै छ दिदी।
ल दिदीलाई पनि पर्छ पर्छ।
राम्रोसँग जानु होला, अब सायद तर्फबाट भेटिन्छ होला।
आउँछु म अब आइतबार फिस हुन्छ, नभए सोमबारतिर म हिँड्छु होला।
ल गएँ ल, ल धन्यवाद। ल गएँ ल,
ल ल, राम्रोसँग
गएँ ल,
ल ल ल ल ल।
बस्नु होला। बाई बाई।
बाई।
आमा तपाईँ पनि फोन गर्नु नि त अहिले।
अँ ओके साथीहरू, अब चाहिँ हामी निस्कन्छौँ। अनि त अब घोङ्गी सोङ्गी सब हाल्यो, लगभग केही पनि छुटेको छैन है सम्झेसम्मको। ओके बाई गरिदिनु अब, बाई।
बाई। ससुरालीबाट पनि, ससुरालीबाट पनि बाई।
हजुर ल बाई। हस् साथीहरू, हामी त यहाँ बिच बाटोमा आइपुग्यो। अनि भोलि चाहिँ आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि उदाउँदो सूर्यलाई अर्घ दिँदै है छठ चाहिँ सकिन्छ। अनि आज चाहिँ आज ठुलो है बाबा, अनि आज चाहिँ मेन छठ हो। अनि त्यही भएर अघिको ठुलो थियो है बाबा योभन्दा त हाम्रो त्यहाँ। अनि यहाँ चाहिँ अहिले यो के ठाउँ यो मुनारमा इस्लामपुर, इस्लामपुर नाम सुन्दाखेरि चाहिँ मुस्लिम टोल, तर टोल पनि मुस्लिम टोल हो, तर मिक्स टोल भएको कारणले यहाँ चाहिँ यसरी हेर्नु त यस्तो राखेको छ। आइफोन यत्रो ठुलो छ बाबा, अघि त्यहाँ ठुलो थियो है। अझै यो ठ्याक्कै हामी अस्ति माछा लिन गएको ठाउँमा पनि थियो।
योभन्दा भिड चाहिँ त्यहाँ
अनि हामीले त ओहो बिर्सेको थियो, ओहो कति पड्काएको डरै लाग्यो, बिर्सेको थियो कि। अनि त्यहाँ झस्सै आइपुगेपछि देख्यो, अनि त्यहाँ झन् ठुलो थियो। अनि चपुरमा त झन् धेरै ठुलो लाग्छ। अनि है छठ पनि लाग्यो। अब जान्छौँ, अब जाँदैछौँ भनौँ न। 5 बजेछ, 5 बजेर 8 मिनट गयो। हामी प्रायः फेरि धेरै स्पिड पनि जाँदैन, स्लो जान्छौँ है। अब हेरौँ। ओके साथीहरू, ओके साथीहरू, ओके साथीहरू, ल जाउँ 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 जाउँ, गाडी आयो। साथीहरू, हामी चाहिँ अहिले भवानीपुर आइपुग्यो। अघि चाहिँ इस्लामपुर थियो, त्यहाँबाट अहिले भवानीपुर आइपुग्यो। अब कपिराइट आउँछ कि भन्ने डर लागिरहेछ, तैपनि अब यति राम्रो माहौल देखेर भिडियो बनाऊ बनाऊ लाग्यो कि साथीहरू, कस्तो राम्रो है। के भन्छ, हाम्रो देश त्यसैमा सुन्दर छ कि, बहुजाति बहुभाषी होइन, बहुधार्मिक बहुसंस्कृति भएको देश हो नि त। अनि हरेक कुराको स्वाद लिन पाइन्छ कि। हेर्नु न यहाँ, वा ओम नमः शिवाय। बाबा तपाईँ अगाडि ध्यान दिएर हाँस्नु न। हेर्नु त भगवान्ले नि कति साथ दिनुभयो भने त गीत भयो। आम्मा, यो चाहिँ भवानीपुर। कत्रो। बाबा अझै बनाउँदैछ घाट त। बाटैभरि मान्छे छ।
रातभरि बस्नु
छ?
छैन।
हो, बालचनपुर, बालचनपुर छैन बाबा। यता चाहिँ ए यता पनि बस्ने ठाउँ रहेछ है। यता पनि छ। अलि भित्र भएर नदेखा है बाबा। उसो त्यो अघि त्यो त खुल्ला थियो नि त, भित्रपट्टि कति छ नदेखिँदो रहेछ। साथीहरू अहिले चाहिँ हामी सन्तपुर भन्ने ठाउँमा आयो, जुन चाहिँ चपुर बजार पछि दोस्रोमा आउँथ्यो नि हामी, जस्तै माछा साछा अथवा चपुरमा ल्याउन पाएन भने त्यसको भोलिपल्ट बजार लाग्छ नि, हामी आउँथ्यौँ नि, हो त्यो एरिया त्यो ठाउँमा आइपुगेर यहाँ पनि धुमधाम छठको तयारी हुँदै रहेछ। तर पर छ, यहाँ पोखरी छ, पोखरी देखेपछि तपाईँले हेरी पनि सक्नुभयो, त्यो पर छ। रमाइलो गरिरहनु भएको छ है, गरिरहेछ। अब उताभित्र अझै धेरै छ क्यारे कि है।
त्यस्तो त।
औ हो रहेछ, मान्छेको भिड छ नि, हेर्नु न है, देखिँदैन। अनि अब यहाँबाट त जम्मा 3 किलोमिटर नै हो चपुर त, झमक्कै साँझ परिसक्यो, 5:45 भयो, तैपनि झमक्कै साँझ परिसक्यो। हेर्नु त साथीहरू। ओके, अब धेरै रौनक के छठको धेरै रौनक। हामीले अघिदेखि वाच गरिरहेको छौँ, 90% भन्दा बढी पसलहरू सब बन्द छ, रोड सुनसान छ है, चेकपोस्टहरूमा पनि अलि अलि सुनसानै जस्तो छ। मलाई लाग्छ किन भन्दाखेरि चाहिँ छठमा चाहिँ त्यस्तो अल्कोहोलिकदेखिबाट लिएर माछा मासुदेखिबाट लिएर सबै कुराहरू चाहिँ खाँदैन क्यारे के बाबा, अनि अलिकति चेक गर्न पनि सजिलो हुँदो हो कि है, हो कि भन्नु त। अनि त्यसपछि त्यो चेकपोस्टहरू नै कति मान्छे त हुनुहुन्छ होला, तर कस्तो हुन्छ नि अलि सुनसान देखेर जस्तो भएको, पसलहरू पनि लगभग बन्दै बन्द छ, मान्छेहरूलाई घाटमा अनि बाटोतिर चिटिक्क परेर हिँडेको देख्न सकिन्छ। अनि ठिक छ, अब यो अन्तिम चाड हो, त्यसपछि त एकैचोटि अर्को वर्ष होइन। अब त्यही हो, बहुजाति बहुभाषी बहुधार्मिक बहुसांस्कृतिकले भरिभराउ हाम्रो राष्ट्र भएको कारणले गर्दा हरेक कुरालाई चाहिँ अनुभव गर्न मिल्छ कि पाइन्छ कि है। अनि अहिले त त्यही माथि पनि अब पहाडी समुदायले पनि कति धेरै मनाउन थालेछ, अनि राम्रो लाग्छ जे होस् एकले अर्काको धर्म संस्कृतिलाई सम्मान गरेको होइन, अनि मिलेर बसेको सद्भाव बाँडेको देख्दाखेरि। ओके साथीहरू, अब केही समयमा माथि चपुर आउँछ। हामी यतातिर पनि चपुरमा इन्ट्री गर्दाखेरि पनि अर्को ठाउँ पनि छ मोतिहारीमा है, तर अब हेरौँ, अब ए हुन्छ भयो भने देखाउँछु, अब मन लागेन भने त्यो पनि हुँदैन।
म त्यहाँ।
ओके साथीहरू, यो चाहिँ मोतिहारी भन्ने ठाउँमा आइपुग्यो। अनि कति राम्रो के, मनै मानेन है। हेर्नु कस्तो कुद्ने घाट। आमामा, यो चाँदे नदी पछिको दोस्रो होला है ठुलो, चपुरको ठुलो दोस्रो ठुलो। हामी यहाँ चाहिँ आएको छैन है बाबा। जाउँ बाबा, जाउँ जाउँ, यहाँबाट त छेकिन्छ नि त। यहाँ पोखरी छ क्या साथीहरू।
गेट पनि खतरै लागेछ। बाई बाई छठको रौनक है। ओके, हामी अब एकछिनमा रुम पुग्छौँ, रुम पुग्छौँ।
पुग्छ।
तिहारको रौनक साथीहरू हेर्नु त, यो बत्ती फर्स्ट टाइम होला हाम्रो चपुरमा है, होला होइन हो। यो पोल बत्तीहरू के बाबा, पोल बत्तीहरू चाहिँ यो उयो भएदेखि के अरे
रोड बनेदेखि
पक्नु है, पोल बत्तीहरू चाहिँ फर्स्ट टाइम होला कि यो रोड बनेदेखिबाट भन्नाले रोडै त दुइटा यो फोर लेनवाला रोडै त यसपालि बन्यो नि त। अनि त्यसपछि यो पनि फर्स्ट टाइम के। हामी लक्ष्मी पूजाको दिन घरमा जाने बेलामा हाल्दै थियो, अहिले कति राम्रो देख्यो।
six lane, six lane, six lane.
हजुर, ए यो 6 लेन, ए म त 4 लेन होला भन्दा नि त्यो उताको लेन र उताको लेन त पार्किङले गरेर छोप्या हुन्छ, अलि थाहा हुनु पर्यो नि है।
पहिला दुईवटा दुईवटा मात्रै युज हो, एउटा कहिले कहिले दुईवटा युज हुन्छ, एउटा मात्रै हो।
तपाईँहरूले त्यो पसल नै हेर्नु न साथीहरू, सुनसान छ यता कि यतिखेर हामी बजार आएर हुन्छ है।
छैन सुनसानै छ हौ।
यो बजारमै आइपुग्यो हामी, ठ्याक्कै बजारमै आइपुग्यो, तर पनि सुनसान छ। ल हेर्नु यो बजार हो, बजार एरिया अलिअलि छ किनकि मुस्लिम समुदायहरू छन् नि त त्यता। साथीहरू हामी चाहिँ आइपुग्यो। यहाँको घडीमा त 3 पौने 3 भएर रहेछ, 6 बजे छ। अनि आइपुग्यो हामी चाहिँ। सो 6 बजेर 2-4 मिनट, 10-15 मिनट, कति मिनट होला, किनकि आएको त थुप्रै बेर भयो। अनि किन भन्दाखेरि चाहिँ अब सामानहरू सार्नु पऱ्यो। अनि त्यसपछि यस्तो छ भद्रगोल हेर्नु, उहाँ हुँदाखेरि चाहिँ आँगना साङ्ना घरमा है कति ठुलो ठाउँ लाग्छ, कत्रो हाई गरेर जहिले भिडियो बनाउँदा हाई गरेर हुन्छ, कहिले के गरेर हुन्छ। अनि अहिले चाहिँ अब यहाँनिर हामीले चाहिँ सामानहरू थन्क्यायो साथीहरू। यो चाहिँ चामल भइहाल्यो, त्यो अलिकति साग, अनि त्यसपछि यो त उयोहरू भइहाल्यो। अनि म तपाईँलाई देखाउँछु यहाँ, अनि यो हामीले मारेको माछा हेर्नु त साथीहरू,
खोलामा।
खोलामा मारेको माछा यहाँ हेर्नु न कत्रो पटिया कि यो,
एक पाउकै छ है एउटै।
त्यही त एक पाउकै छ, अझ धेरै मारेन कि है। यो 4 ठाउँमा के भन्छ भाउजूको माइतमा लानु थियो थोरै, अनि योभन्दा अलिकति धेरै भाउजूको माइतमा पठाइदियो, मम्मीले पठाइदिनु भयो, अनि अलि यति मलाई पठाइदिनु भयो, अनि त्यसपछि बाँकी अर्को एकजना दाइलाई पठाइदिनु भयो, अनि घरमा खानाको लागि यति राख्नु भयो कि। अनि यो चाहिँ घोङ्गी हामीले 10-15 मिनटमा मारेको घोङ्गी यति होइन, यो चाहिँ हामीले लिएर आएको, बाँकी योभन्दा डबल जस्तो चाहिँ घरमा छोडेर आएको छ है, बुढाबुढी खानाको लागि। ओके साथीहरू, ए अनि यहाँ यो चाहिँ यहाँनिर चाहिँ यो के हो त भन्दा ल तपाईँहरूले हेरेर अन्दाज गर्न सक्नुहुन्छ। सुकाएको माछा यो अस्तिको लटमा मारेको थियो नि 6-7 किलो, यो त यत्तिकै खानु पनि हुन्छ। एउटा खानु त बुढा, म पनि खान्छु।
झुरुम झुरुम।
क्रिस्पी आयो। ओके साथीहरू आइपुग्यो। हस्, अब हामी आरामले आफ्नो काम गर्छौँ, खाना बनाउँछौँ, खान्छौँ अथवा के गर्छौँ त्यो पछि कुरा। भर्खर चाउमिन खाएर नै आएर पेट घट्या पनि छैन, तर अब सबै मिलाउनु पऱ्यो। त्यही भएर अहिलेको लागि bye, have a good night. अब है बाबा भेट्नेछौँ हामी फेरि भोलि, भोलि नभनौँ, भोलि त छठ हो नि त होइन।
नेक्स्ट भिडियोमा।
सरी, यस्तो जुठो मुखले बोल्नु पऱ्यो। अब उहाँहरूको छठ भए पनि अब हाम्रो होइन, त्यही भएर अब हामी चाहिँ अब खान्छौँ माछा मासु। यस्तो बेलामा नि के खाएको भन्ने हुन्छ होला कतिकोमा होइन, आफ्नो आफ्नो कल्चर हो। उहाँहरूले खानुहुन्न हामी खान्छौँ, हामी नखाने बेला उहाँहरूले खानुहुन्छ, त्यो आफ्नो आफ्नो ठाउँको कुरा छ। ओके साथीहरू, भेट्नेछौँ हामी फेरि भोलि अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। अहिलेको लागि bye, have a good night.